हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ रियाक्सन भिडियोमा। अनि म फेरि पनि आइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर तपाईँहरूको लागि भनेर है, अनि मेरो लागि पनि हो हल्का है। अनि आज चाहिँ म विजय बराल र दयाहाङ राईको वरिष्ठ बलराम भन्ने फिल्मको ट्रेलर आएको रहेछ, हेरौँ कस्तो रहेछ। मैले त हेरेको छैन, पक्कै कमेडी त हुन्छ। धेरै हल्ला नगरिकन सुरु गरिहाल्छु है त। 3 2 1 start.
With the lowest stop out level in the market for 3 times fewer stop outs.
Oh ad ad है एड।
OSR Digital, entertaining the nation.
कुन चाहिँ बाहुन छेत्रीको बच्चा बोकेर आउनुभयो फेरि?
ल
बच्चा पनि छेत्री बाहुन गुरुङ मगर दमाई कामीको हुन्छ। बच्चालाई जे संस्कार दियो त्यही बन्छ।
अँ, अहिले पो सानो छ र,
कोही कोही एक्टर हुन्छ कि होइन, यस्तो दामी एक्टिङ गरिदिनुहुन्छ कि उहाँले, अनि त्यो मध्येमा उहाँ पनि हो कि एकदम बवाल लाग्छ कि, तर नाम चाहिँ थाहा छैन होइन, तर यस्तो दामी एक्टिङ गर्नुहुन्छ उहाँले।
ठुलो भएपछि हामीलाई छोडेर गइहाल्छ।
मान्छेलाई जातको डोरीले बाँधेर हुन्न कान्छी, मायाको डोरीले बाँध्नुपर्छ। आँखा मात्रै जुधाउँछस् कि घर पनि ल्याउँछस् है गधा?
घरमा ल्याइदियो नि, के के जुदाउनु पनि जुदाइहाल्छु नि।
लु
ज्यान मारेर केस लाग्ला अहिले।
लाइसेन्स छ, लाइसेन्स।
लाइसेन्स हुँदैमा मान्छे मार्न पाउने भए भर्खरैको भर्खरै मारिदिन्थेँ तिमीलाई। उद्धार।
तिमीसँग मैले लभ गर्नको लागि मैले सहयोग गरेको नठाने फेरि, त्यस्तो सस्तो माल पनि होइन म।
यस्तो दामी गीत चले यो। अनि विजय बरालको डान्स यस्तो दामी नाच्नु भएको छ उहाँले यार, म त अचम्म लागिरहेको, यति राम्रो नाच्नुहुन्छ भने मलाई थाहा नै थिएन है। खै यस्तो खतरा रहेछ नि त, दामी दामी।
कुन साइडमा कुन सडकबाट यो बाहुनलाई टिपेर ल्यायो है? ड्राइभर राख्न पनि नपर्ने, पेटभरि खान दियो, तलब पनि बाँच्ने।
9 महिना कोखमा राखिन होला, तर 20 वर्षदेखि मनमा त राखेको छु नि।
ए भनेपछि एडप्ट गरेको।
ट्र्याक्टर छोडिदिए महिला, म कहिले आउँदिनँ।
लामखुट्टेले त वरिष्ठ दादालाई नसोधिकन रगत चुस्न सक्दैन भने ट्र्याक्टर लिएर वरिष्ठजीको खोलामा माल चोर्न जाने डर लागेन?
दयाहाङ राई
मान्छेले जस्तो रोपो त्यस्तै उम्रिने रहेछ। मुला रोपो मुला, आलु रोपो आलु, भने जस्तो। नेताको छोरा नेतै आउँदो रहेछ, मन्त्रीको छोरा मन्त्री, ड्राइभरको छोरा ड्राइभर। दुई कौडीको ड्राइभरसँग आज म हार्नुपर्ने।
नेगेटिभ रोल खेल्नु भएको क्या हो दयाहाङ राईले योपालि।
गाउँपालिकामा चोरो मुसो नछिरोस् भनेको त्यो 60 किलोको कहाँबाट छिर्यो?
ल
24 घन्टाभित्र यो खोला फिर्ता गरिनस् भने क्रसरमा राखेर पेलिदिन्छु।
तित्त छ हौ जाँठा।
के हो यार, म त कन्फ्युज भइसकेर यार।
मेरो के काम छैन र तिम्रो पछाडि पछाडि लागेर के भइरहेछ भनेर सोध्दै हिँड्नुपर्ने?
त्यो जाँठा बलेले क्रसरमा पेलेर हुन्छ कि त्यसको बाउमालाई डोजरले पेलेर हुन्छ? यो खोला मलाई चाहियो।
तेरो वरिष्ठलाई गएर भन्दे, यो खोला त के, त्यसलाई गु पुस्ने ढुङ्गा पनि दिने। जा गएर सुनाइदे जा।
गु पुस्ने ढुङ्गा पनि दिँदैन यार, जमानामा गु पुस्यो यार ढुङ्गाले। मैले जम्मा एकचोटि गरेको थिएँ
म भाइलेन्स गर्ने मुडमा छैन।
तैँले खोजेको के होस्? तैँले गरिब भनेर हेपेको होइन मलाई।
भाइटिका।
म को हो तिम्रो? को हो म तिम्रो?
आफ्नै रगत भएको भए
आमा,
नभन, मलाई आमा पनि भन्नु पर्दैन तैँले। सुन्दैछ होला, मैले 9 महिना कोखमा राखेको भए सुन्दैछ होला।
ए भगवान, तँ चाहिँ मलाई टुलु टुलु हेरेर बस्छ है। ए
कुत्तालाई भेटिस् भने जिउँदै राखिराख,
जिउँदै चाहिँ।
ल गाइज, यति नै रहेछ रियाक्सन भिडियो होइन मेरो। मैले यस्तो सोचे अनुसारले चाहिँ फिल्म हल्का कमेडी प्लस हल्का इमोसनल छ। अनि स्टोरी लगभग अलिअलि बुझ्न थालिसकेको छु मैले होइन, अब तपाईँहरूले पनि बुझ्नुभयो होला। एक्टिङको कुरा गर्दाखेरि नेक्स्ट लेभलको छ। वरिष्ठ बलरामको सबै टिम मेम्बरले यस्तो राम्रो काम गरेर देखियो यहाँनिर ट्रेलरमा, झन् फिल्ममा झन् सबै देखिहाल्छ। सबै भन्दाखेरि त्यही कामहरू। अनि त्यही त हो, 6 गते यो मुभी चल्दैछ, तपाईँहरू पनि हेर्न जानु होला। भाइटिकाको दिनमा आफ्नो दिदीबहिनीसँग टिका लगाएर अनि यसो रमाइलोको लागि फिल्म हेर्न जाँदाखेरि एकदमै राम्रो पनि हुन्छ होइन। अनि यति नै हो, म त्यति धेरै केही बोल्दिनँ। यो फिल्म एकदमै राम्रो बनेको छ र राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यही हो, मलाई दयाहाङ राईको नेगेटिभ रोल जस्तो लाग्यो अलिकति, अनि त्यही तर राम्रै छ सबैको एक्टिङ, सबैको आफ्नो कामहरू सबै राम्रो छ। त्यही त हो नि, म धेरै बोल्दिनँ, भन्दा भन्दै कति धेरै बोलिसकेँ। अब यति नै हो, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। अहिलेलाई हस्त नमस्ते।